सम्माननीय प्रधानमन्त्री बालेन शाह आज प्रतिनिधि सभाको संसद बैठकमा उपस्थित हुनुभएको छ। प्रतिपक्ष दलका सांसदहरूले चर्को विरोध गरे पछाडि बालेन शाह आउनै पर्छ भने पछाडि र बारम्बार उनीहरूले संसद बैठक अवरोध र कब्जा गर्न थाले पछाडि बालेन शाह आउनै पर्छ भनेर उनीहरूले चर्को जवाब र विरोध गरिरहेका थिए र त्यही विरोधको कारणले गर्दाखेरि सत्तापक्ष सरकार तथा राष्ट्रिय स्वतन्त्र पार्टीका जुन अहिले सरकार छ र सत्तापक्ष प्रतिपक्षहरूको विरोधको कारणले गर्दाखेरि आज बाध्यतावश बालेन शाह आज प्रधानमन्त्री संसद बैठकमा उपस्थित हुनुभएको थियो र संसद बैठक उपस्थित भएर उहाँले विपक्ष पार्टीका सांसदहरूको प्रश्नको जवाब उहाँले संसद भवनको रोस्टमबाट दिनुभएको छ र प्रत्येक विपक्षी पार्टी एमाले, काङ्ग्रेस र श्रम संस्कृति पार्टीका अथवा राप्रपाका सबै पार्टीका सांसदहरूको प्रश्नको आज उहाँले रोस्टमबाट जवाब दिनुभएको छ र विपक्ष पार्टीका सांसदहरूले सोधेका थिए सुकुम्बासीहरूको समस्या कहिले समाधान हुन्छ, तपाईँहरूले सुकुम्बासीहरूलाई डोजर लगाएर खेदाउनु भयो भन्ने प्रश्नमा प्रधानमन्त्री बालेन शाहले त्यसको जवाब राम्रो तरिकाले र सभ्य तरिकाले जवाब त्यसको दिनुभएको छ र प्रधानमन्त्री बालेन शाहले भन्नुभयो यो वर्षौंदेखिको समस्या हो र यो 35 वर्षसम्म हल नभएको समस्या यो 35 मिनटमा हुँदैन। त्यस कारणले गर्दाखेरि यो समस्याको हल र सुकुम्बासी व्यवस्थापनको कार्यहरू बिस्तारै हामी अघि बढाउनेछौँ र 35 वर्षदेखि हल नभएको सुकुम्बासीको समस्या 35 मिनटमा हुँदैन। त्यस कारणले गर्दाखेरि यसको राम्रो तरिकाले र हामी एकदम धैर्य तरिकाले यसको उचित व्यवस्थापन गर्नेछौँ भनेर प्रधानमन्त्री बालेन शाहले भन्नुभएको थियो। र विपक्षी पार्टीका सांसदहरूले र जुन काङ्ग्रेस र एमालेका सांसदहरूले प्रधानमन्त्री बालेन शाहलाई सोधे कि लिपुलेख लिपियाधुरा जो सीमा विवाद छ र भारतले जुन सीमा अथवा नेपाली भूमि कब्जा गरेको छ लिपियाधुरा लिपिलोक, यसको बारेमा तपाईँको धारणा के छ अथवा तपाईँको यसप्रतिको तपाईँको भनौँ न कार्यविधिहरू अथवा यस विषयमा तपाईँको एक्सन के छ भन्ने प्रश्नमा बालेन शाहले स्पष्ट रूपमा भनेका छन् कि हामी भारत र नेपाल भनेको दाजुभाइ जस्तो हो र छिमेकी राष्ट्र हो र साथीभाइ जस्तो हो र हामी कुनै पनि क्रियाकलापहरू अथवा कुनै पनि योजना लक्ष्यहरू आवेगमा आएर निर्णय गर्नु हुँदैन र हामी भारतसँग कूटनीतिक नोट अथवा पठाएका छौँ र कूटनीतिक जवाब पनि पाइसकेका छौँ र दुईजना डाइरेक्ट टेबलमा बसेर सीमा विवादको बारेमा हामी छलफल गर्नेछौँ र वार्ता मार्फत सीमा विवाद हामी हल गर्नेछौँ र भारतले पनि बारम्बार उसको विभिन्न कूटनीतिक नोटहरूमा नेपालले पनि विभिन्न भूभागहरू भारतको भूभागहरू मिचिरहेको छ र भारतले पनि विभिन्न भूभागहरू नेपालले मिचिरहेको छ र भारतले मिचिरहेको छ। यो कुराहरू कूटनीतिकबाट र एकले अर्कालाई मित्रताको हिसाबले बसेर यसको छलफल गरेर निकास गर्न आवश्यक छ र हामीले ब्रिटिस सरकार इङ्ल्यान्डलाई पनि यो कुराहरू सीमा विवादको कुराहरूमा हामीले निम्तो दिएका छौँ र उसकै रोहबरमा अथवा उसकै उपस्थितिमा नेपाल र भारतको सीमा विवादको हामी हल निकाल्नेछौँ भनेर आज प्रधानमन्त्री बालेन शाहले भन्नुभएको छ। र बालेन शाहले जति पनि भिजिट भिसाको नाममा ठगी प्रकरणहरू नेपाली जनताहरू विदेशमा ठगिएका छन्, विभिन्न समस्यामा परेका छन् र भिजिट भिसामा जो समस्याहरू आइरहेको छ त्यो पनि हामी हल गर्छौँ भनेर आज प्रधानमन्त्रीले जवाब दिनुभएको छ। र विपक्षी सांसदहरूले जुन प्रश्न गरेका थिए, जुन सरकारले 100 रुपियाँभन्दा बेसी युनिट उठ्नेलाई 13 रुपियाँ भ्याट दिने जुन भनेर भ्रामक समाचार फैलाइएको थियो, त्यसको जवाबमा पनि प्रधानमन्त्री बालेन शाहले रोस्टमबाटै जवाब दिनुभयो, 13 रुपियाँ होइन तर 50 युनिटबाट 50 युनिटभन्दा बेसी बिजुली खपत गर्ने अथवा बाल्नेहरूलाई अथवा युनिट उठ्यो भने 5% हामी लगाउँछौँ भनेको हो। 13% होइन 5%, 5% भनेको 100मा 5 थप्नु जस्तै हो। त्यस कारणले गर्दाखेरि यो ठुलो रकम होइन भनेर पनि बालेन शाहले भनेका छन् र बालेन शाहले सबै कुराहरू आज विपक्ष दलका सांसदहरूको प्रश्नको सबै उत्तरहरू दिएका छन् र विपक्ष पार्टी काङ्ग्रेसले पनि, काङ्ग्रेसका सांसदहरूले पनि जुन मानव अधिकारवादी आयोगले जुन प्रतिवेदन निकालेको छ अथवा जेनजी आयोग जुन जेनजी आयोगले पनि जुन निकालेको छ र त्यो प्रतिवेदन के कस्तो भइरहेको छ, त्यसमा कामहरू र त्यसमा के कस्तो सरकारले कदम र एक्सन लिनेछ भन्ने प्रश्नमा बालेन शाहले स्पष्ट पार्नु भएको छ र भन्नुभयो कि आज रोस्टमबाट प्रतिनिधि सभाको संसद बैठकको रोस्टमबाट आज स्पष्ट रूपमा भन्नुभयो, जेनजी आन्दोलन मात्रै होइन वर्षौंदेखि विभिन्न किसिमका आन्दोलनहरू घटनाहरू नेपालमा भएका छन् र वर्षौंदेखि भएका आन्दोलनहरूको घटनाहरू पनि छानबिन गर्नेछौँ र जेनजी आन्दोलन पनि छानबिन गर्नेछौँ र धेरै घटनाहरू यस्तो नेपालमा भएका छन् र त्यो घटनाहरू हामी बिस्तारै सबै घटनाहरू छानबिन गरेर त्यही प्रक्रियाद्वारा हामी छानबिन आयोग गठन गरेर त्यही अनुसार हामी अघि बढ्नेछौँ र अन्यायमा परेकोले न्याय पाउनेछ र दोषी कारबाही हुनेछ र त्यस विषयमा हामी प्रतिबद्धता छौँ र जेनजी आन्दोलन नभएर जनआन्दोलनदेखि लिएर विभिन्न किसिमका घटनाहरू नेपालमा भएका छन् वर्षौंदेखि, त्यो घटनाहरू सबै हामी छानबिन गर्नेछौँ भनेर बालेन शाहले भन्नुभएको छ। र जुन सीमा विवाद छ भारत नेपाल र कर सम्बन्धित छ, त्यो कर समूहमा पनि स्पष्ट रूपमा बालेन शाहले आज जवाब दिनुभएको छ। यसमा ठुलो विवाद र ठुलो यसमा हङ्गामा मचाउनु पर्ने आवश्यक छैन। भारत सरकार र नेपाल सरकार मिलेर कूटनीतिक नोटबाट एउटै टेबलमा बसेर यसको वार्ताबाट हल निकाल्नेछौँ र हामी आवेगमा आएर कुनै पनि धाक धम्की अथवा तर्साउने अथवा न्यु खोज्ने र हानाहान गर्ने अथवा युद्ध गर्ने शैलीले हामीले त्यस्तो बोली वचनहरू बोल्नु हुँदैन र मित्रताको राष्ट्रले अथवा मित्र राष्ट्र भएको कारणले गर्दाखेरि संवादबाट र वार्ताबाट हल निकाल्नुपर्छ, नत्र भने हाम्रो पनि आवेगमा आएर कुनै पनि निर्णय गऱ्यौँ भने युक्रेन जस्तो हाम्रो पनि देश बन्न सक्छ। त्यसकारण शक्तिशाली देश हाम्रो वरिपरि छ, शक्तिशाली देशसँग संयमतापूर्वक धेरै सोच विचार गरेर हामी वार्ता गर्न आवश्यक छ भनेर बालेन सरकारले भनेका छन्। र बालेन सरकारले आज सबैलाई मुखतोड जवाब दिएका छन् र सबै प्रश्नको जवाब दिएर बालेन शाह आज प्रतिनिधि सभाको संसद बैठकबाट बाहिरिएका छन्। बाहिरिए लगतै यता फेरि विपक्षी पार्टीका सांसदहरूले नाराबाजी गरेका छन् र नाराबाजी अमर्यादित भएको भनेर सभामुख बीपी अर्यालले अमर्यादित तरिकाले गतिविधि गर्ने विपक्षी दलका सांसदहरूलाई कडा चेतावनी पनि दिनुभएको छ।